संसदीय सुनवाई विशेष समितिको आजको बैठकमा प्रस्तावित प्रधान न्यायाधीश दिपकराज जोशीको विषयमा सुनवाई सकिएको छ। 4 घण्टा लामो प्रस्तावित प्रधान न्यायाधीश जोशीको सुनवाईको निर्णय भने शुक्रबार बस्ने समितिको बैठकले गर्ने समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णले बताउनुभयो। जोशी विरुद्ध शैक्षिक प्रमाणपत्रसहित 5वटा उजुरी परेको थियो।
आज हाम्रो पूर्व निर्धारित कार्यक्रम अनुसार प्रधान न्यायाधीशज्यूको पदको लागि जुन प्रस्तावित हो त्यसमा आज सुनवाई थियो। सुनवाई अहिलेसम्म चल्यो, तपाईहरुको समक्ष नै चल्या हो। अब आज धेरै समय लागेको कारणबाट हामीले भोलि 3 बजे बसेर यस सम्बन्धमा के गर्नुपर्ने हो समितिले भोलि निर्णय गर्छ।
बैठकमा समितिका सदस्यहरूले अदालतले राजस्व उठाउन नदिने गरी सरकारलाई किन अन्तिम आदेश दिइरहन्छ भनी प्रश्न गरेका छन्। समितिका सदस्य सुरेन्द्र पाण्डेले प्रधान न्यायाधीशमाथि नै शैक्षिक योग्यताको प्रमाणपत्रमाथि प्रश्न उठ्ने गरेको भन्दै त्यसको निरूपणको योजना पेश गर्न आग्रह गर्नुभएको थियो।
विषय त सानो हो, म त्यति ठुलो ठान्दिनँ, तर यो एक पटक होइन अनेक पटक उठेको विषय, एउटा व्यक्तिको सन्दर्भ होइन, अनेक पटक अनेक प्रश्न व्यक्तिको प्रश्नमा सन्दर्भ उठेको प्रश्न हो। र आइन्दा दिनमा यस्तो नहोस् भन्नको लागि र राष्ट्रिय छविलाई पनि माथि उठाउनको लागि प्रधान न्यायाधीशको हैसियतले कस्तो योजना गर्नुहुन्छ?
समितिका सदस्य राजेन्द्र श्रेष्ठले सङ्घीय ढाँचा अनुसार न्यायपालिकालाई लैजाने सन्दर्भमा स्पष्ट योजना प्रस्तुत गर्न आग्रह गर्नुभयो। समितिका सदस्यहरूले जोशीलाई सार्वजनिक जग्गा व्यक्तिको नाममा गराएको, क्यासिनो बारेमा विवादास्पद फैसला गरेको विषयमा पनि स्पष्ट पार्न आग्रह गरेका थिए।